केही सायद उहाँको मनमा लाग्यो 2 वर्षपछि त केही पनि हुँदैन, पहिले ओलीजीले मलाई यसै भनेर झुक्क्याउनु भयो, अब फेरि झुक्किए भने त म बर्बाद हुन्छु भन्ने जुन उहाँभित्रको सत्ता मोह र महत्वाकांक्षाको हुटुटीले आधा घन्टा पनि पर्खिने उहाँमा धैर्यता दिएन। त्यसले परिस्थिति बदलिएको कारणले मलाई के लाग्छ फेरि पनि भने अब उहाँसँगको सिट सङ्ख्याले सरकारमा रहेको अहिले त 169 पुगेको छ, तर त्यो 169को आधारहरू हेर्ने हो भने 7वटा दल छ। 7वटा दलका दाबी त बाहिर आएकै छैनन्, सुन्नै पाएका छैनौँ। भर्खर सुने राष्ट्रिय प्रजातन्त्र पार्टीले हाम्रा पनि केही शर्तहरू छन्, ती शर्त पुरा हुने लक्ष्य देखे मात्रै हामी सरकारमा जान्छौँ भनेको उहाँको राजा आओ देश बचाऊ होला, हैन। यसै गरी फेरि अब रवि लामिछानेजीको राष्ट्रिय स्वतन्त्र पार्टी त गइ नै हाल्यो सरकारमा। अब उहाँले प्रदेशमा उम्मेदवार उठाउनु भएको छैन। किन उठाउनु भएको छैन भन्दा मलाई प्रदेश सरकारप्रति विश्वास छैन, सङ्घीयताप्रति मलाई भरोसै छैन, यत्रो 800-900 सांसद कहाँ पाल्न सकिन्छ भन्ने चिन्ताले म त्यतातिर उम्मेदवारी नदिएको भन्नुभएको छ। यसको अर्थ उहाँलाई सङ्घीयताप्रति विश्वास छैन, राप्रपालाई गणतन्त्रप्रति विश्वास छैन, अनि अरू दलहरू पनि त्यस्तै त्यस्तै क्षेत्रीय र दलहरू छन्। अब ती दलहरू सबैलाई मिलाएर लिएर जानलाई यसको जिम्मेवारी त फेरि पनि प्रचण्डजीमै जान्छ। त प्रचण्डजीले आफूलाई केन्द्रमा राखेर काङ्ग्रेस मिलाउन सक्नु भएन, काङ्ग्रेस जस्तो लचिलो पार्टी त भने यी सबै दलहरू कसरी मिल्लान् र मिलेनन् भने हामीले चाहेको राजनीतिक स्थायित्व आउँछ कि आउँदैन त? राजनीतिक स्थायित्व आउनलाई निकै कठिन छ। त्यसैले मलाई यो 30 दिनभित्र विश्वासको मत लिनुपर्ने परिस्थिति हाम्रो संविधानले सुनिश्चित गरेको छ। 30 दिनभित्रको विश्वासको मतसम्म यो सरकार कसरी पुग्छ? त्यसैले 30 दिन कट्यो भने सरकार राम्ररी 2 वर्ष जान्छ मलाई लागेको चाहिँ। त्यसैले यो सरकार पनि 30 दिन बाँच्यो भने यसलाई केहीले छुनेवाला छैन 2 वर्षसम्म।